जेनजी पुस्ताका नाममा यही भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएको छ। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। आन्दोलनका समयमा भएको तोडफोड र आगजनीका कारण ती भवनहरूमा क्षति भएको नेपाल प्रहरीले प्रारम्भिक विवरण सङ्कलन गरेको प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार उक्त आन्दोलनमा नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको प्रवक्ता घिमिरेले बताए। उनका अनुसार तोडफोड र आगजनीबाट 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। प्रारम्भिक विवरणका कुल 836वटा सरकारी भवन आंशिक रूपमा पूर्ण क्षति भएको छ। यस्तै 97वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको र 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। यस्तै विभिन्न राजनीतिक दलका 45वटा पार्टी कार्यालय पूर्ण रूपमा क्षति भएको छ भने 174वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले सङ्कलन गरेको विवरणमा उल्लेख रहेको प्रवक्ता घिमिरेले बताए।